गत असोज 11 र 12 गते अविरल वर्षापछि आएको बाढी पहिरोमा व्यापक मात्रामा जनधनको क्षति भएको छ। सयौं नागरिक घरबार विहीन भएका छन्। त्यस्तै चाडपर्वको संघारमा कतिपय राजमार्ग र सडक अवरुद्ध बनेका छन्। सरकारको अनुमान अनुसार बाढी र पहिरोका कारण 17 अर्ब बराबरको क्षति भएको छ। विशेष गरी काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्लामा बढी क्षति पुगेको छ। क्षतिको विवरण सार्वजनिक गर्दै सरकारले पुनर्निर्माण र पुनर्स्थापनाको काम अघि बढाउने प्रतिबद्धता जनाएको छ। क्षतिको यकिन गरेपछि ती राहत र उद्धारका कार्य अगाडि बढाइने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई भन्छन्,
तथ्याङ्क सङ्कलन गर्ने काम जारी छ र भर्खरै कार्यकारी समितिको बैठक बसेर पनि राहत र उद्धारका कामलाई प्रभावकारी बनाउने र अस्थायी आवासलाई तत्कालै व्यवस्थापन गर्ने भन्ने निर्णय पनि भएको छ। त्यही अनुसार काम अगाडि बढाइराखेका छौँ। प्रत्येक जिल्लाबाट तथ्याङ्कहरू लिने सङ्कलन गर्ने काम जारी छ र जिल्लाहरूको राहतको निम्ति आवश्यक के कति राहतको जरुरी छ त्यो सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू, जिल्ला विपद व्यवस्थापन समितिसँग हामीले तथ्याङ्क माग गरेका छौँ र सोही अनुरूप त्यहीँबाट व्यवस्थापन हुन सक्ने भए त्यहीँबाट व्यवस्थापन गर्ने, नभए प्राधिकरणसँग माग गर्ने भन्ने गरेका छौँ र उहाँहरूले माग गरेर पठाउने बित्तिकै हामी राहतका सामग्रीहरू उपलब्ध गराउँछौँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई।
यता अर्थविदहरूले भने क्षतिको विवरण संकलनका क्रममा रहेकाले बढ्न सक्ने आकलन गरेका छन्। सरकारले पुनर्स्थापना र पुनर्निर्माणका लागि तयारी गरिरहँदा आर्थिक स्रोत कसरी परिचालन गर्न सक्छ भन्ने सवाल देखिएको छ। सरकारले विपद जस्ता आपतकालीन अवस्थामा भइपरि आउने कोषबाट राष्ट्र बैंकको सरसल्लाहमा रकमान्तर गरी विपद व्यवस्थापनका लागि आर्थिक स्रोत जुटाउन सक्ने विज्ञहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख डाक्टर रेशम थापा भन्छन्,
राज्यको कुनै भइपरि आउने कोषबाट राष्ट्र ब्याङ्कसँग सरसल्लाह गरेर यो चाहिँ भइपरि आयो भनेदेखि चाहिँ रकमान्तर गर्नुपर्छ भने अर्जेन्टमा यो बजेटलाई रिएलोकेट गर्न पनि सकिन्छ। हामीसँग पहिला गरेको यस्तो अनुभव पनि छ हाम्रोमा।
विपद न्यूनीकरणमा देखिएको कमजोरी जस्तै विपदपछि राज्यका तर्फबाट गरिने पहल पनि फितलो बन्न सक्ने चिन्ता व्यक्त भएका छन्। विगतमा विपदबाट सिकेका अनुभव, ऐन, नियम एवं निर्देशिकाका आधारमा विपद व्यवस्थापन अगाडि बढ्नुपर्ने तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Govind Raj पोखरेलको भनाइ छ। विपदपछिको अवस्थामा राज्यका संयन्त्र प्रभावकारी हुन सक्छन् भन्ने प्रश्नमा पोखरेलले भने,
विगतमा हामीले सिकेका पाठहरू हामीसँग थुप्रै ऐन, नियम, कानुन, मापदण्ड, फ्रेमवर्क, गाइडलाइनहरू थुप्रै छन् कसरी गर्नुपर्छ भन्ने। अब तिनलाई अद्यावधिक गरेर अहिलेको परिस्थितिमा कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर पहिला संस्थागत कुरा हामीसँग व्यवस्थापनको लागि एउटा प्राधिकरणै बनाएको छौँ, त्यसलाई अधिकार सम्पन्न बनाउनु पर्यो। त्यहाँ चाहिँ अलि गतिशील एउटा नेतृत्व राख्नु पर्यो। त्यसलाई अधिकार सम्पन्न र गतिशील बनाइसकेपछि त्यसलाई चाहिने साधन स्रोत त्यसलाई भरिपूर्ण बनाउनु पर्यो।
सरकारले प्रतिबद्धता जाहेर गरिरहँदा आगामी दिनमा समेत प्राकृतिक प्रकोपबाट क्षति नहुने भन्न सकिने स्थिति छैन। यसका लागि पूर्व योजना र पूर्व तयारी नगरिए क्षतिले भयावह अवस्था लिन सक्ने कतिपय विज्ञले बताउँदै आएका छन्। विपदका लागि प्रतिपादित गरेका सिद्धान्त कार्यान्वयन नहुने, सहरी विकास व्यवस्थित ढंगले नगर्ने, नदीलाई अनावश्यक दोहन र संकुचन गर्नाले विपदमा वितण्डा निम्तने गरेको उनीहरूको बुझाइ छ। ठूला विपद निम्तने गरे पनि संयन्त्र प्रभावकारी नहुँदा समस्या भएको जलस्रोत विज्ञ अजय दीक्षितले बताए।
अब नेपालभरि नै हामी यो देख्दछौँ सन्दर्भ, नदीहरूलाई अनावश्यक दोहन गर्ने, नदीहरूमा हस्तक्षेप गर्ने, नदीलाई सङ्कुचित पार्ने, नदीलाई हेप्ने, नदीलाई जुन खालको एउटा आदर गर्नुपर्छ पानीलाई गर्ने, पानीको त आफ्नै चरित्र हुन्छ नि। हाम्रो विकास निर्माणको काममा पानीलाई नै दोहन मात्र गरिराख्ने। 2050मा काठमाडौँ क्षेत्रमा यस्तै बवन्डर भएको थियो भन्दाखेरि कोही न कोही हामीले नसिकेको, हामीले आफ्नो तौर तरिका परिमार्जन नगरेको, तत्कालको दायित्व त अब प्रभावित भए जो राहत दिन्थ्यो, जसलाई चाहिने अप्ठ्यारोबाट बचाउनु छ त्यो गर्नु जरुरी छ, के चाहिँ सिक्नु पर्यो भनेदेखि यस्ता विपदहरू अब नियमित आउँछन्। हामीले निरन्तर यसकासित जुझ्ने हामीले आफ्नो क्षमता, आफ्ना तौर तरिकाहरू विकसित गर्नुपर्दछ।
विपद जोखिम वा प्रकोपबारे पूर्व सूचना हुँदाहुँदै पनि राज्यका निकायले ध्यान नदिँदा बाढी पहिरो र डुबान लगायतबाट बढी क्षति पुगेको बताइन्छ। विपदपछि व्यवस्थापनलाई राजनीतिक मुद्दा नबनाई प्रभावकारी काम गर्न सक्नुपर्ने विज्ञहरूको भनाइ छ। सरोकारवाला निकायले गल्ती नसुधारेमा आगामी दिनमा अप्ठ्यारो अवस्था आउन सक्ने थापाथली इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक रमेश कार्कीले टिप्पणी गरे।
बस्ती विकास, सहर विकास त्यो चाहिँ नितान्त गलत थियो कुरा चाहिँ एकदमै प्रकोपका हिसाबले त्यो प्रमाणित हुँदै गइरहेको छ। बाढी पहिरो आउनुभन्दा 4-5 दिन अगाडि नै हामीलाई मौसम विभागले भनेकै थियो ठुलो पानी पर्दैछ, चाहिँ अहिलेसम्मकै ठुलो पानी हुन सक्छ, त्यस कारणले गर्दा सचेत रहनु। सचेत रहनु भनेको चाहिँ आम मान्छेलाई घरभित्र बस्नु या बाहिर निक्लँदा छाता लिएर यो किसिमको सचेत होइन नि, यो त विपद आउन सक्छ भन्ने किसिमको सचेतना थियो। यो कुरा सबैले बुझेको थियो, केही न केही विपत्ति आउँछ यसपालि भन्ने। अब त्यो कुरा अनुसार चाहिँ हाम्रो सरकार तयार भएको देखिएन, सरकारी निकायहरू तयार भएको देखिएन। विपद व्यवस्थापन सरकारले अहिले यी सबै कुराहरूलाई हेरेर नीतिगत विश्लेषण गरेर नयाँ संरचना बनाउनु पर्ने देखिन्छ। तर हामी चाहिँ बढी राजनीतिक कुराहरूमै रुमल्लिरहेको देखिन्छ। गल्तीहरू यी सबै कुरालाई क्रमिक रूपमा सुधार्दै नजाने हो भने एक दिन फेरि यी सबै घटनाहरूलाई बिर्साउने चाहिँ भयावह घटना चाहिँ तपाईँ हामीले रिपोर्टिङ गरिरहने, ज्यान र धन गुमाउनु पर्ने परिस्थिति चाहिँ निर्माण हुन्छ।
प्राकृतिक विपत्तिलाई पूर्ण रूपमा रोक्न नसके पनि पूर्व तयारी र सावधानी अपनाउने हो भने क्षति न्यूनीकरण गर्न सकिन्छ। बाढी, पहिरो र डुबानले आवास, खानेपानी संरचना, सडक पूर्वाधार, ऊर्जा, सिंचाई र कृषि तथा पशुपन्छी लगायत क्षेत्रमा व्यापक क्षति गरेको छ। त्यसैले सम्बन्धित निकायहरू विपत्तिपछि राहतसँगै पुनर्निर्माण र पुनर्स्थापनामा केन्द्रित हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।